ह्याप्पी न्यु इयर 2078 सालको।
भाषाहरू छ। मणिपुरमा मणिपुरी भाषा, नागाल्यान्डमा नागाल्यान्डको भाषा, राजस्थानमा राजस्थानी भाषा छ, बङ्गालमा बङ्गालको भाषा, सबै भाषा छ।
सर, के भनिदिनुहोस् है।
म अजय अग्रवाल, म एउटा सिनियर जर्नलिस्ट फ्रम।
पर्छ, किनभने यो चिजहरू मासिँदै गएको अनि भोलिको दिनहरूमा यसको, आउने दिनहरूमा यसको इम्पोर्टेन्स के छ, हामी त्यो कुराहरू यहाँबाट।
खै खै यहाँ देऊ त।
माथि लाग्यो। सो एभ्री वान, हामी चाहिँ अब आज पहिलो वैशाख, ह्याप्पी न्यु इयर सबैलाई। पहिलो वैशाखको प्रोग्राममा जानु आँटेको। मम्मीलाई देखेर थाहा भयो होला, आज गान्तोकमा हाम्रो प्रोग्राम छ है। मम्मीलाई इन्भाइट रहेछ, म चाहिँ मम्मीको साथी जानु आँटेको। हुन्छ, म चाहिँ मम्मीको साथी जानु आँटेको मात्रै हो, घरमै थिएँ। सो अन्त
बाँधिनँ म बान्नु तिमीलाई अप्ठ्यारो भयो होला,
पर्दैन, आउँदैन, आउँदैन जस्तो कि।
अप्ठ्यारो भएन है।
मम्मी हो, न्यु इयरको शुभकामना दिँदै गर्नु न।
ल सबैलाई ह्याप्पी न्यु इयर 2078 सालको धेरै धेरै शुभकामना। सबैको भविष्य उज्जवल होस् है, सफलता मिलोस् अनि सुख सौभाग्य आरोग्य प्रदान होस्। सधैँभरि यो न्यु इयरमा खुसीको साथमा घरमा आनन्दले जीवन बितोस्, यही छ। धेरै धेरै शुभकामना सबैलाई। यो मिलेन है,
वाह वाह वाह। अन्त आज न्यु इयरको प्रोग्राम गर्न हामी चाहिँ गान्तोक जानु आँटेको है। हतार भइरहेछ, म त रेडी पनि भएको छुइनँ।
कस्तो भयो यो?
ममले चाहिँ नेपाली साडी लगाएर चटक्क पर्नु भएको छ है। क्लिप चाहिन्छ कि? यो पक्रिनु त, म लिएर आउँछु।
यो अगाडि मिल्यो?
मिलेको छ कि? एकछिनमा म आउँदैछु। कसो हुन्छ त्यो अहिले कहाँ कहाँ मिलाउनु ल, एकछिनमा सेट गरिदिइहाल्छु ल। उता फर्किँदा हाम्री आमा अब एकदम तयारी भइसक्नु भएको छ। खोइ त अन्त एउटा लगाइदिनु पऱ्यो। ठिक छ होइन? अन्त यो साइडमा झऱ्यो।
इनसाइडमा घिन लाग्दो भएन, पुतली न पुतली भएन।
भएन। नो पुतली, बटरफ्लाई। सो एभ्रीवान, म अब भटाभट रेडी हुने हो है। रेडी भएको छुइनँ म, भर्खर नुहाएर मात्रै आएको। सो हामी अहिले जाँदैछौँ है। मम पनि बसिरहनु भएको छ। अन्त गरम छ, गरम गान्तोकमा पनि है। पुरा हतार हतार भएर मैले भ्लग पनि राम्ररी बनाउनु पाइनँ है, किनकि ढिलो भइसकेको थियो, त्यही भएर गरम भएर कोट पनि खोलिरहेको छु। एभ्री वान, सो हामी मनन केन्द्र आइपुगेको छौँ है। सो मम्मी, कस्तो भइरहेछ त?
हजुर, एकदमै राम्रो लागिरहेको छ है। यहाँ प्रोग्राममा आएर सबैलाई देख्न पाउँदा रङचङ्गी वेशभूषा है, हाम्रो नेपालीको यो नयाँ सालले गर्दाखेरि है रमाइलो भइरहेको छ एकदमै।
ल यता हेरौँ है, यो हाम्रो नेपालीहरू।
यो हेरौँ
म केही टच गर्दिनँ।
सेनिटाइजर।
हाम्रो ट्रेडिसनल कुराहरू मात्रै देख्नुहुनेछ यहाँनिर, र यहाँ के के छ, कसो के हो भनेर म पनि धेरै बुझ्दिनँ होला है, तपाईँहरूलाई यहाँ सरले बुझाइदिनु हुनेछ है। Hello sir.
नमस्कार है। र मिस हाम्रो सरस्वती शर्मालाई पहिला सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु कि उहाँ एकपल्ट मिस भारत पनि भइसक्नु भएको छ। अनि र आज यो मलाई दुई चार शब्द राख्ने मौका दिनुभएकोमा म तपाईँप्रति है धेरै आभारी, धन्यवाद टक्राउन चाहन्छु। र यस कार्यक्रमको बारेमा मैले जानकारी दिनुपर्दाखेरि है, यो कार्यक्रम चाहिँ खासै चाहिँ साहित्य परिषदकोले जुन चाहिँ यो एकता दिवस भनेर मनाएको थियो। अनि हामीलाई पनि, हामी सबै यहाँनिर जो हामी यो टिमै छौँ है, सिक्किम एन्थ्रोपोलोजिकल सोसाइटीको मेम्बरहरू छौँ यहाँ। अनि हामी चाहिँ सबैजना चाहिँ यहाँनिर हामीलाई चाहिँ एउटा इन्भिटेसन दिएर हामीलाई यो जति पनि यहाँ तपाईँले अहिले देख्नुहुँदैछ यहाँनिर सबै यो आर्टिफ्याक्ट्स, जति पनि यो अर्नामेन्ट्सहरू, फोटोग्राफ्सहरू देख्नुहुँदैछ, यो हाम्रो पौराणिक है पहिला पहिलाको कुराहरू है, जो अहिले मासिँदै गएको छ है। र हाम्रो एन्टायर टिमले यो कुरालाई खोजेर आज हामी यहाँनिर तपाईँहरूको सामनेमा हामी यो देखाउँदैछौँ। र हामीले यहाँनिर हेर्न सक्छौँ है, कस्तो कस्तो खालको चाहिँ यहाँनिर आर्टिफ्याक्ट्सहरू देख्नु पाउँछौँ भन्दाखेरि यहाँनिर पहिला हामी त्यही चलाउने है, जुन चाहिँ यो जुन चाहिँ यसमा यो कतिवटा पोटरी आइटमहरू देख्न सक्छौँ है।
हजुर।
अनि यसमा हामीले कति पहिला एग्रिकल्चरमा चलाउने, एग्रिकल्चर फिल्डमा चलाउने सामानहरू देख्न सक्छौँ है। अब यो चिजहरू भयो, यो हामीले हेर्दा हेर्दा सिम्पल लौका मात्रै भन्छौँ, तर यसमा पहिला हामीले चाहिँ कतिवटा सामानहरू राख्ने गरिन्थ्यो है।
पहिला पहिला है।
हजुर, पहिला चाहिँ यसमा हामीले के के बिउहरू भयो, के केहरू भयो, त्यो राख्ने गरिन्थ्यो। अब यहाँनिर छ यो, हुनु चाहिँ यो लौकाकै हो, यो एउटा, हजुर, यो एउटा वाइन कन्टेनर हो, यसमा हामीले पहिला रक्सी पनि राख्ने गरिन्थ्यो है।
ए हजुर।
अन्त यहाँनिर अब कति यस्तो यस्तो चिजहरू छ, जुन चाहिँ चिजहरू अहिले खोज्यो भने पाउँदैन पनि है।
पाइँदैन है।
अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यो चिजहरू चाहिँ अब यहाँनिर यो गुप्ते भन्छ त है, यसमा पहिला चाहिँ घिउहरू राख्ने गरिन्थ्यो है। यहाँ अझै छ यो, अब यो उयसको यो चाहिँ पोटरी आइटमहरू हो, जुन चाहिँ माटोले बनिएको।
हजुर।
अन्त अब यो दही बोक्ने ठेकी भनिन्छ, योहरू यो सबै दुधेरोहरू भनिन्छ है। अन्त यो चुठुवा भनिन्छ। अब यो चिजहरू नयाँ चिज हो अहिले। अब यो चिजहरू हराउँदै गएको हो नि त।
थाहा छैन।
अब अहिले कसैले यो चिज
अहिलेको जेनेरेसनलाई थाहा छैन।
हजुर, थाहा छैन है। अन्त यो चिजहरू अब यो हेर्नुहोस्, अब यो चिज यसो हेर्दाखेरि अब यो यस्तो चिज छ, यो चिजलाई पनि अहिले हामीले पाउनु सक्दैन नि, किनभने यो यसो हेर्नुहोस्, एकपट्टि उयो मात्रै छ है।
यति प्योर पाइँदैन।
हजुर, यसलाई चाहिँ अब पहिला चाहिँ खासै चाहिँ अब यो दुधहरू तताउने गरिन्थ्यो होइन, दुईपट्टि उयो छ भने चाहिँ त्यसलाई चाहिँ खड्कुरा पनि भनिन्छ। अन्त यो वेइङ मेसिन भनिन्छ, वेट उयो गर्नेको लागि है। अनि यहाँनिर तपाईँले यो मानोपाती, अनि यो एक यो तपाईँले यो सेर पनि देख्न सक्नुहुन्छ, यो एकपट्टि मात्रै उयो भएको यो तराजु है।
अच्छा, अच्छा।
अनि यस्तो गरेर यहाँनिर तपाईँले अब यहाँनिर कतिवटा हाम्रो यो म्युजिकल इन्स्ट्रुमेन्टहरू छ है, हरेक कम्युनिटीले युज गर्ने। अब यहाँनिर सबै तपाईँको तामाङ, भुटिया, शेर्पा है, गुरुङ सबैले चलाउने यहाँनिर म्युजिकल इन्स्ट्रुमेन्ट छ। जस्तो यहाँ डम्फु तामाङसँग जोडिएको छ है, डम्फु भन्ने बित्तिकै। अनि यता यो तपाईँको यो नौमती बाजाहरू छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
यो निकै पुरानो हो, यो पनि धेरै पौराणिक भइसकेको यो कुराहरू पनि, किनभने अहिले अब बजाएको मात्रै हेरिन्छ नि त।
हजुर।
तर यो धेरै अगाडिदेखि हामीले यो चिजहरूलाई पनि यो आउ म्युजियमबाट ल्याएको थियौँ। अन्त यो चिज पनि धेरै पुरानो रहेछ है। अन्त हामीले यहाँनिर ल्याएर डिस्प्ले गरेको। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अर्नामेन्ट आइटमहरू पनि देख्न सक्नुहुन्छ है। यहाँनिर सबै कम्युनिटीको उयो छ, अर्नामेन्ट आइटम पनि देख्न सक्नुहुन्छ है। यहाँनिर यता तपाईँले देख्न सक्नुहुन्छ, यसलाई थाङ्का पेन्टिङ भन्छ है।
हजुर।
अन्त फोटोग्राफ्सहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अब सबै यहाँ यो हाम्रो चाहिँ जुन चाहिँ हाम्रो यो एन्थ्रोपोलोजीमा चाहिँ हामीले चाहिँ त्यो एथ्नोग्राफिक फिल्डवर्क भनिन्छ है, त्योद्वारा हामीले यो कतिवटा फोटोग्राफ्सहरू लिएको हुन्छ है।
हजुर।
अनि त्यो फोटोहरूलाई पनि हामीले यहाँनिर डिस्प्ले गरेको छ। अब यो चिज तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो ठेकी छ हो, धेरै पुरानो हो यो ठेकी पनि। अनि अरू अरू पनि छ फोटोग्राफ्सहरू हेर्नुहुन्छ। ऊ पर देख्न सक्नुहुन्छ तपाईँले घुमहरू क्या।
ए हजुर।
घुमहरू छ। यो चिजहरू अब अहिले पाउँदैन नि।
हजुर।
यो घुमहरू भयो है। अनि हाम्रो यो चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि हो, हामीले एउटा आज यहाँनिर एउटा साहित्य परिषदको उयसमा चाहिँ हामी सम्पूर्ण 21 जाति यहाँनिर आएर हामी एकता दिवस मनाउँदैछौँ। तर यहाँ हामी, मेरो सम्पूर्ण टिम सिक्किम एन्थ्रोपोलोजिकल सोसाइटीको यहाँनिर आएर यो डिस्प्लेमा हामी बसेको छौँ है। हामीले यहाँनिर यो सबै कुराहरूलाई हामीले बुझाउँदैछौँ, जसले आएर जान्ने इच्छा छ हामीले बुझाउँदैछौँ।
यसको इम्पोर्टेन्स के हो अनि यसलाई कसरी हामीले प्रिजर्भेसन गर्नुपर्छ, किनभने यो चिजहरू मासिँदै गएको अनि भोलिको दिनहरूमा यसको, आउने दिनहरूमा यसको इम्पोर्टेन्स के छ, हामी त्यो कुराहरू यहाँबाट देखाउँदैछौँ है। यति भन्दै म मेरो शब्दलाई यहीँनिर राख्न चाहन्छु।
हस् त, धन्यवाद हजुरलाई। मैले है, यो भिडियो बनाउनुको मेरो मुख्य कारणै त्यही हो, जुन चाहिँ हामीले बिर्सिँदै गएको चिजहरूलाई यसरी रिमाइन्ड गर्न सकिन्छ है। सबैजना एटेन्ड नभए पनि मेरो ब्लगको थ्रुबाट हजुरहरू देख्न सक्नुहुनेछ मैले के के देखाउने छु भनेर है, के के हुँदो रहेछ भनेर। हामी अहिले बेसी नै मोडर्न भएर हाम्रो पौराणिक सामानहरू, चिजहरूलाई बिर्सिसकेको छौँ। र मम्मी, अब प्रोग्राम हेर्न जाउँ है भित्र?
हजुर। जाउँ है, हुन्छ, जाउँ।
ओके, स्टे ट्युन है। है, भित्र एक झलक हेरेर म बाहिरकै मनोरञ्जन लिन आइरहेछु। सो मैले आज कसलाई भेटेको छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु है। र म इन्ट्रोडक्सन दिँदिनँ, सरले आफै दिनुहुनेछ। तपाईँहरू सिक्किममा बस्नुहुने त प्रायः सबैले नै चिन्नुहुन्छ उहाँलाई है। So, hello sir.
नमस्कार।
सर, के भनिदिनुहोस् है।
म अजय अग्रवाल, म एउटा सिनियर जर्नलिस्ट फ्रम, प्लस म सोसियल वर्करमा बेसी फोकस गर्छु म।
सर, एकपल्ट मास्क निकालिदिनुहोस्।
नमस्कार।
मैले पनि पहिला मास्कबाट चिनिनँ है, त्यहीलाई। सो सर, अब के भन्न चाहनुहुन्छ तपाईँ?
यो आजको विशेष यो जुन चाहिँ वैशाखी पर्वको सबैभन्दा पहिला सबै जति पनि सिक्किमभरि अथवा संसारभरि नै छरेर हाम्रो जति पनि नेपाली भाषी भाषाका दाजुभाइ दिदीबहिनी आमाबाउहरू बस्नुभएको छ, उहाँहरूलाई वैशाखी पर्वको शुभकामना छ, धेरै धेरै नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र आजको विशेष यो जुन चाहिँ सिक्किममा मलाई बहिनीले एउटा मौका दिनुभयो तपाईँको समक्ष बोलिदिनु भनेर। र म भन्न चाहन्छु कि जुन चाहिँ सिक्किम, विशेष गरेर म सिक्किमको सन्दर्भमा भन्न चाहन्छु, सिक्किममा आज जुन चाहिँ 11वटा, 21वटा, हाम्रो 21वटा जुन चाहिँ झाँकीहरू एउटा निक्लियो, माथि अम्बेडकर जयन्तीको तुरन्त सक्नेको बादमा त्यहाँदेखि मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा अथवा उहाँ पनि स्वयं यसमा हुनुहुन्थ्यो। र यसले के दर्शाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ सिक्किममा चाहिँ अथवा भारतमा चाहिँ हामी सबैजना एक हौँ, हामी एक हौँ भन्ने एउटा प्रतीक दिन्छ, एउटा चाहिँ यसले एउटा साइन दिएको छ यसले चाहिँ। र हो पनि, हामी सिक्किममा सबै जात जातिका, चाहे कुनै पनि जातिको होस् है, मैले अघि 11 जातिको भनेको जाति, 11 जाति छ जुन चाहिँ हाम्रो होइन, र 11 जाति प्लस अरू बिजनेस कम्युनिटीका जति पनि दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू पनि सबै सबै हामी मिलेर सिक्किममा बसोबास गरेका छौँ। र यो यति नै राम्रो एउटा मेसेज हो है। यो मेसेज चाहिँ जग्गा जग्गा हामीले पुऱ्याउनुपर्छ, किनभने जबसम्म हामी एक हुँदैनौँ, हामी युनाइट हुँदैनौँ, तबसम्म कुनै चिजलाई हामी गर्नु असम्भव छ जस्तो पनि मलाई पनि लाग्छ त्यस्तो।
धन्यवाद सर है, यति राम्रोसँगले बुझाइदिनु भयो, यति मजाले भनिदिनु भयो है। धन्यवाद sir.
Thank you so much, thank you.
सिक्किममा भएका प्राय सम्पूर्ण जातिका गायन, वादन तथा नृत्यलाई समेटेर प्रस्तुत गरिएको यो नृत्य समागम अथवा नृत्य श्रृङ्खला खुबै आकर्षक र मनमोहक ढङ्गमा प्रस्तुत गर्नुभयो। यी सम्पूर्ण नृत्यकारहरूलाई यो मञ्च बधाई एवं शुभकामना टक्र्याउँदछ।
उही हो, मल यो उही हो, कृतघ्न काँडा कसरी बढे हरे।
यो चाहिँ हजुरहरूले देखिरहनु भएको छ है, मुख्यमन्त्री पीएस गोले आइरहनु भएको छ अगाडि।
आजको हाम्रो बिहानदेखिको अहिलेसम्मको कार्यक्रममा अनि अब हुने कार्यक्रममा पनि हामीले सिक्किमका प्राय सम्पूर्ण जातिलाई नै समेट्ने कोसिस गरेका छौँ अनि सम्पूर्ण जातिका प्रतिनिधिहरू त यहाँ उपस्थित हुनुहुन्छ नै, तर ती जात गोष्ठीका सङ्गठनका अध्यक्ष, उपाध्यक्ष तथा महासचिवहरू पनि हामीसँग हुनुहुन्छ। र म क्रमैले अध्यक्ष, महासचिव अथवा उहाँहरू उपस्थित हुनुहुन्न भने कोही प्रतिनिधिलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। आज हामीले आयोजक समितिले सम्पूर्ण जात गोष्ठीका प्रतिनिधि अथवा सङ्गठनलाई प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गर्ने सङ्कल्प त गरेकै छ, अझ यसमा सुनमा सुगन्ध थपिएको छ। म हर्षका साथ यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रा आजका मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री परम आदरणीय श्री पीएस तामाङज्यूले प्रत्येक सङ्गठनलाई आफ्नो तर्फबाट उदार हृदयले केही आर्थिक सहयोग पनि प्रदान गर्नुहुनेछ, जो उहाँले हामीलाई
नमस्कार। कुजुजाङपो खामरिङ। नेपाली साहित्य परिषद एवं वैशाखी पर्व समारोहको संयुक्त तत्वावधानमा आयोजित वैशाखी पर्व 2021 यानि विक्रम सम्वत 2078 को पावन अवसरमा उपस्थित सिक्किम विधानसभाका उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, मेरा मन्त्रीमण्डलका अति आदरणीय मित्रगण, विधायकगण, लोकसभाका एकमात्र सदस्य श्री इन्द्रहाङ सुब्बा, सिक्किम सरकारका विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, मुख्यमन्त्रीका राजनीतिक सचिव, उपस्थित गान्तोक नगर निगमका नवनिर्वाचित सदस्यहरू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका विभागीय प्रमुखगण, नेपाली साहित्य परिषदका अति आदरणीय अध्यक्ष श्री रुद्र पौडेलज्यू, सिक्किमेली जात गोष्ठीका संयोजक अति आदरणीय डाक्टर एसके राईज्यू, नेपाली साहित्य परिषदका अति आदरणीय महासचिव श्री निलम न्यौपानेज्यू, सिक्किमका 21वटै जात गोष्ठीका आदरणीय पदाधिकारी एवं सदस्यवर्ग, उपस्थित विभिन्न पाठशाला कलेजका विद्यार्थी भाइबहिनीहरू, उपस्थित वरिष्ठ नागरिक महानुभाव, प्रेस मिडियाका सम्पूर्ण साथीहरूलाई मेरो आफ्नो तर्फबाट नमस्कार चढाउँदै म आफ्नो कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। आज विक्रम सम्वत
खिचिरहेको छु त। यहीँ छ त सबै।
को नयाँ वर्ष 2078 को पहिलो दिनमा सम्पूर्ण आदरणीय सिक्किमवासीहरूलाई सिक्किम सरकारको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज डाक्टर बीआर अम्बेडकरको 130औँ जयन्ती पनि हो, यसको पनि बधाई अनि शुभकामना चढाउन चाहन्छु। एकताको सूत्रमा बाँधिएर 21वटा जात गोष्ठी एउटै मञ्चमा यसरी देख्नु पाउनु एउटा उदाहरणीय कुरा हो।
जो आजसम्म सायद मलाई लाग्छ भएको थिएन होला। र यो नेपाली साहित्य परिषद अनि वैशाखी पर्व आयोजक समितिको तत्वावधानमा अगुवाई भएको छ। उहाँहरूलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। आज वैशाख 1 गते अर्थात् नेपाली क्यालेन्डरको नयाँ साल वैशाखको पावन अवसरमा राज्यस्तरीय रूपमा समग्रमा पालन गर्नु यो ऐतिहासिक बोल्छ। अनि आज आसाममा गयो भने आसामिज भाषा बोल्छ। अनि आज केरलामा गयो भने केरलिन भाषा बोल्छ। आज तपाईँको अरुणाचल प्रदेशमा गयो भने त 28 वटा ट्राइबल भाषाहरू छ, उनीहरूले आफ्नै भाषा बोल्छ। अनि त्यसै विभिन्न भाषाहरू छ। मणिपुरमा मणिपुरी भाषा, नागाल्यान्डमा नागाल्यान्डको भाषा, राजस्थानमा राजस्थानी भाषा छ, बङ्गालमा बङ्गालको भाषा, सबै भाषा छ। तर हामी भारतीयलाई चिनाउने कुन भाषा हो त भन्दा हिन्दी हो। हामी यदि फरेनमा गयो भने हामी केमा बोल्ने? लु, एउटा केरलिन भेट्यो अनि सिक्किमिज भेट्यो भने हामीले नेपाली बोल्ने, उसले केरलिन बोल्ने। तर के भाषामा बोल्ने? इङ्ग्लिस बुझेन भने हामीले बोल्नुपर्ने भाषा हिन्दी हो। र राष्ट्रिय भाषा हिन्दी हो भनेदेखि हामीले हाम्रो राज्यको भाषालाई पनि त्यसरी नै विकास गरेर लानुपर्छ, ताकि एकाअर्कामा हाम्रो सम्पर्क राम्रो होस्। यही कुराहरू लिएर हामी जानुपर्छ र आफ्नोपन भनेको चाहिँ हामीलाई त्यति बेला मात्र अनुभव हुन्छ है। तपाईँ अति आदरणीय जनसमुदायहरू, जति बेला हामी एक्लो हुन्छौँ, जति बेला हामी फरेनमा भेट्छौँ, त्यति बेला आफ्नोपनको आभास हुन्छ। यही कुरालाई जगाउनु हामीले गर्नुपर्छ। आफ्नो आइडेन्टिटी कहिले पनि भुल्नु हुँदैन। यही कुरा म तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। अनि अर्को कुरा, आज वर्तमान सरकारले सम्पूर्ण जात जातिको भाषा, साहित्य, संस्कृति, भेषभूषाको संरक्षण, सम्वर्धन तथा विस्तार र विकासप्रति सरकार वचनबद्ध छ। जति पनि छ, सम्पूर्ण जाति, एक जातिको होइन, तर सबै जातिको भाषालाई संरक्षण गर्नको लागि, विकास गर्नको लागि।
हेलो, नमस्कार सबैलाई। म कलाकार सरस्वती शर्मा। मबाट हजुरहरू सबैलाई नव वर्ष 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ सालले नयाँ उज्यालो र नयाँ किरण लिएर आओस्। जति पनि हामीले पुराना गल्तीहरू गरेका छौँ, त्यो सबै नयाँ उज्यालोले मेटाएर लगोस् र नयाँ उमङ्गले नयाँ खुसी छाओस् सबैलाई। सबैजनाले चिताउनु भएको, सोच्नु भएको सबै कुराहरू पुरा भएर जाओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।